सकलसित ज्वजलपा, छपिं सकलें म्हफु ला? म्हफु धइगु आशा यानाच्वना, जिं नं म्हफु। छपिं सकलसित जिगु युट्युब च्यानलय् लसकुस यानाच्वना। सो आज चाहिँ म यहाँ इन्द्रेणी ब्याङ्केटबाट मेरो आजको भ्लग स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ आज के छ भने हाम्रो धिमे बाजाको डान्स प्रशिक्षण हुँदैछ यहाँनिर, होइन? र यहाँनिर एक लट डान्स हेरेर चाहिँ तल नेवाछेमा लाखे ट्रेनिङ गर्नु जाउँ भनेको। यहाँनिर सबैजना आइ नपुगेकोले गर्दाखेरि चाहिँ हामी पर्खिरहेछौँ। सो एकछिन पर्ख्यौँ, सबैजना आउनुहुन्छ, अनि त्यसपछि एकचोटि डान्स हेरौँ, डान्सको पनि अलिकति कन्टेन्ट लिऊँ, होइन? अनि त्यसपछि चाहिँ हामी सबैजना यहाँनिर लाखे सिक्ने पनि सबैजना यहाँनिर पाँच छजना केटाहरू यहीँ नै छ। अनि हामी सबैजना टक्कसँगले सबै यो बाइकहरू लिएर जानुपर्ने हुन्छ, होइन, नेवाछे। So catch you guys after some time. यहाँनिर पहिला सुरु डान्स आज म क्याप्चर गर्ने कोसिस गर्छु। 5 बजे आइपुग्नु पर्ने सबैजना, अहिले 5:20 भइसकेको अवस्थामा पनि कोही नआइपुगेको अवस्था रहेछ, होइन? र आज चाहिँ अलिकति डान्स हेरेर जानुपर्छ यहाँनिर। हेलो, कति दिन बाद मेरो भ्लगमा आइदिएको। ल, सबैजना डान्स गर्न आएको होइन त? अनि लाखे ट्रेनिङमा चाहिँ किन नआएको तल?
आउँदैछु नि त।
तल? ए हो र, ए म चाहिँ कोराले गर्दाखेरि एक हप्ता गइनँ नि त, हिजोदेखि जान थालेको। ज्वजलपा, ल सबै डान्सरहरू आउँदैछ अब।
हुनुहुन्छ निभा श्रेष्ठ।
निभा श्रेष्ठ, welcome to Indreni Banquet dance class.
Welcome to the vlog.
म त माइक पो लिएर आयो भनिरहेको हो। सो अब सबैजना आउँदै आउने क्रम जारी छ। ओके, thank you. ल, अब सबैजना आउने क्रम जारी छ। यता कोही नास्ता खाँदै, यता कोही आउँदै फेरि पनि है। सो let's see, अब डान्स कतिको इम्प्रुभमेन्ट भएछ त्यो हेर्नु बाँकी छ। मैले आजसम्म हेरेको छुइनँ डान्स, होइन? र म यहाँ आउनु भ्याएकै छुइनँ क्या। हप्ता दिनदेखि अलिकति त कोरामा अलिकति हुन्छ नि, अब अस्ति कोराको लागि यताउति आफै पनि अब धेरै दिन भएको थियो साइकल नकुदाएको, साइक्लिङ गर्दा, प्र्याक्टिस गर्दा, अलिकति म्यानेजमेन्ट गर्दा टाइम भ्याएन, होइन, अलिकति असन्चो पनि थियो। र आज चाहिँ यहाँ बल्ल आएको छु र तपाईँहरूलाई चाहिँ म धिमे डान्स देखाउनु गइरहेको छु है त आज। टक्क लाएर हाम्रो डान्स टिचरलाई चाहिँ जतिजना भेला आउँछ त्यतिजनाको डान्स गरिदिनु मैले भनेको छु, होइन, किनभने हामीलाई तल जानु पनि ढिलो हुन्छ। अनि सबैजना लाखेको ढोल बजाउने केटाहरू पनि यहीँ छ, होइन। सो अब हामी छिटोभन्दा छिटो डान्स हेरौँ। ल सबैजना उठौँ उठौँ, ठ्याक्क आज एउटा डान्सको कन्टेन्ट लिइदिउँ। ज्वजलपा। ल उठौँ उठौँ। ल हाम्रो डान्स गर्ने मैचाहरू है सबैजना। ल तपाईँको अनि जुम्बा आज छैन? ए ल। ल सबजना आफ्नो स्थानमा लाइन लागिसकेको अवस्था। यता हाम्रो मनिषा डान्स टिचर इन्स्ट्रक्सन दिँदै सबैलाई के गर्ने भन्दै अगाडिबाट। यो धिमे डान्सको लागि तयारी हुँदैछ। अस्ति हामीले धिमे रेकर्डिङ गरेको थियौँ नि, त्यही म्युजिकमा सबैजनाले डान्स मोटामोटी कम्प्लिट गरिसकेको अवस्था छ। र यो चाहिँ मेरो फर्स्टचोटि हो धिमे डान्स हेरेको। आज म कहिले आएको थिइनँ, आज फर्स्टचोटि आएको हो। म तल नेवाछे जाँदै थिएँ नि त, केटाहरू सबै बसिरहेको छ लाएर। अनि त्यही भएर अब तल गएर पनि काम केही छैन। कुन एङ्गलबाट लिउँ हौ? ज्वजलपा। हेलो, ल राम्रो नाच ल। ल, सबैलाई देखाइदिउँ।
थाताको तागु, ध्यागु तागु, अलिकति म्युजिक स्टप भइदियो होइन। जस डान्स प्र्याक्टिस राम्रै भइरहेको रहेछ। अब चाहिँ हामी नेवाः छेँतिर लाग्छौँ, लाखे प्र्याक्टिसमा है त।
बजाएको मिलाउन मिलाउन। Change change change. ए यो होइन, एउटा छुट्यो। ट्याक ट्याक यो ओ लाखे भन्ने छैन, त्यसको डबल बिट बाँकी छ त। ट्याक ट्याक ड्याङ। पकड।
Welcome back to my channel. Video like, comment, share, subscribe.
Beat चाहिँ नबिर्सन। ल यो हाम्रो लाखेको ख्वापा हो है। यो दुइटै ख्वापा चाहिँ हामी अब यहाँनिर अलिअलि ड्यामेज भएको छ। अब यो ड्यामेजलाई चाहिँ हामी टक्कसँगले भोलि धरान लगेर यसलाई सबै खुइलाएर अनि त्यसपछि चाहिँ अनि डेन्टिङ एन्ड पेन्टिङ गरेर ल्याउनेवाला छौँ। अब यहाँनिर बिर्तामोडमा चाहिँ खासै त्यस्तो अब डेन्टिङ पेन्टिङ गर्ने मान्छे छैन नि त, छन त छ, तर अब पार्टिकुलरली लाखेको ख्वापा नै पेन्टिङ गरेको मान्छे नभएकोले गर्दा चाहिँ अब यसलाई भोलि हुन्छ कि पर्सि हुन्छ, अब एक दुई दिनमा चाहिँ हामी यसलाई धरान पठाएर अनि त्यसलाई चाहिँ सबै अब त्यसलाई खुइलाउनुपर्छ, त्यो पुरानो रङलाई चाहिँ सबै उकाउनुपर्छ अनि त्यसपछि नयाँ टिलिक्क पारेर रङ गरेर ल्याउनु पर्ने छ। अनि पिचाइहरू चम्बरहरू पनि मिलाएर ल्याउनु पर्ने छ होइन। सो अब अलिअलि फुर्सद हुँदा नै मेन्टेनेन्स गरेर राखेन भने अब समय पनि धेरै लामो छैन होइन। अनि पछि हतार हुन्छ, हतारमा गरेको काम राम्रो हुँदैन, त्यही भएर अब भोलि पर्सिदेखि नै स्टार्ट गर्नुपर्ने छ। So as you can see practice चाहिँ हाम्रो दामी भइरहेछ है। अब म्याक्सिमम् नयाँ उयो न्यु कमर्सहरू छ क्या बेसी, र उनीहरूले पनि दामी सिकिरहेछ। पोहोर साल हामीले लगभग लगभग 20-22 जना नयाँ उयो केटाकेटीहरूलाई सिकाएको थियौँ भने यसपालि 20-22 जना त पुगिसकेको छैन, तर पनि छ 8-10 जना चाहिँ अझै पनि छ नयाँ होइन, राम्रो सिकिरहेको छ सबैजनाले। सो let's चाहिँ यसपालि झन् रमाइलो हुन्छ होला लास्ट इयरको भन्दा होइन। सो व्यवस्थित गर्ने कोसिस जारी छ हाम्रो।